मम्मीलाई अहिले ट्यालेन्ट नभन्यो भने फेरि घर गएर हान्ने हुन्, त्योभन्दा तैँले ट्यालेन्ट छ भनिदिनु है। मम्मी ट्यालेन्ट छन्। बिस्तारै बिस्तारै है, बिस्तारै यहाँदेखि बिस्तारै। मम्मीलाई त्यति आउँदैन कि, त्यही भएर डरै लाग्छ यार, कहीँनिर खसाउने पो हो कि। ऊ त्यता नै सिधै जानु, सिधा सिधा त्यता नै सिधा के सिधा जानु हो क्या मम्मी, सिधा सिधा। मम्मीलाई हामी यहाँ दुई तिनचोटि आइहाल्यो होइन, दुई तिनचोटि आउँदा पनि मम्मीलाई बाटो याद छैन, बिर्सिहाल्यो कि मम्मी, अब बुढो भइसक्यो नि त।
बुढो भइसक्यो।
हेलो साथीहरू, welcome to my new vlog. आज म जाँदैछु कहाँ हो, तिलकपुर, तिलाचौर। तिलाचौर मम्मी र म चलाउँदैछन्। मम्मीलाई मैले स्कुटी चलाउनु म भिडियो बनाउँछु भने आजको मौसम हेर्न सक्नुहुन्छ, पानी पर्दैछ, मम्मीले रेन सुट लगाएको छ होइन, तर मैले रेन सुट लगाएको छैन किनकि अब यस्तो मौसम दिनदिनै आउँदैन होइन, त्यही भएर अहिले पानीमा पनि भिजौँ, मैले लगाएको हो, त्यही भएर मैले केही लागेन। अहिले हामी यहाँ दोखार ट्याक्कै स्कुल छ यहाँनिर, ट्याक्कै यो टेन्ट हाउस पुगेँ, पछाडि पनि देख्न सक्नुहुन्छ। जहिले पनि यार यो भ्लग बनाउँदा यो कल आउँछ भनेको थिएँ नि, साँच्चीमा अहिले पनि कल आउँदैछ हेर।
फोन आयो। के
जहिले पनि के यो भ्लग बनाउँदै कल आउँछ के के लाग्यो। अहिले देख्न सक्नुहुन्छ केलाबारी, यता साइड केलाबारी हेर्न सक्नुहुन्छ। मौसम राम्रो छ, पछाडिसम्म हेर्न सक्नुहुन्छ तपाईँहरू, धेरै राम्रो दृश्य छ पछाडिको शिर। आहा, आज त पानी परेको बेला झनै रमाइलो, धेरै रमाइलो हुँदैछ होइन। पानी परेको दिन त फेरि राम्रै हुन्छ। मम्मी स्कुटी चलाउँदैछन्, मैले भिडियो बनाउँछु होइन, कति स्पिडमा चलाउँदैछन् त, 20-30 स्पिडमा मम्मी पनि चलाउँदैछन् होइन। आज पानी पर्नाले धेरै रमाइलो भएको छ कि। हिजो अस्ति गर्मी हुन्थ्यो, भित्रदेखि कहीँ बाहिर निक्लिन नपाइने होइन, आज पानी परेको हुनाले यसो बाहिरतिर बाहिरको मौसम हेर्न मौका मिल्यो, राम्रो छ यताको। यो त कति राम्रो छ भने। ओहो, सब हेर्दैछन्, केही छैन, सानै क्रिएटर हो सोच्दै होला नि, ठुलै यो त भ्लगर कहाँबाट आयो सोच्दै होला नि, तर सानै क्रिएटर हो केटाहरू। बिस्तारै तपाईँहरूको सपोर्ट, साथ सपोर्ट, मायाले अगाडि बढ्न सक्छु होइन। अरू त नै मलाई त पछाडितिर हेर्ने मन लाग्दैछ कि, किनकि राम्रो छ भने उताको पछाडि पछाडि राम्रो देखिँदैछ कि, धेरै राम्रो देखिँदैछ होइन। पानी पऱ्यो, पानी पानी आज गिर्ने पानी देख्न सक्नुहुन्छ। मम्मी पनि के भन्न चाहनुहुन्छ भने भन्नु।
के भनौँ, यस्तै छ, रमाइलो भइरहेछ।
आवाजै सुनिँदैन, आवाज सुनिँदैन, त्यसरी बोल्यो भने त आवाज सुनिँदैन। मम्मी बिस्तारै बोल्दैछन्, अब मैले यति टाढा मोबाइल छ कति आवाज सुनिँदैन कि, छोडिदिनु त्योभन्दा बोल्छु मैले अब रोकेपछि। अहिले हामी किन जाँदै हो भने मेरो ड्याडीको होइन, बचपनको साथी, क्लास पढ्दै गरेको साथी होइन, क्लास पढ्दै गरेको साथीले तिलाचौर बस्छन्, तिलाचौर बस्छन्।
ए
हामीलाई होइन यसो भेटघाट गरौँ र तिलाचौरतिर त आम साम पनि धेरै फल्छ, आम पनि धेरै हुन्छ होइन, आमहरू पनि धेरै हुन्छ। त्यही भएर आम लग्नको लागि हामीहरूलाई बोलाएको हो। आम पनि धेरै फल्छ, त्यही भएर हामी यहाँदेखि भित्र, यहाँदेखि भित्र बिस्तारै बिस्तारै है, बिस्तारै यहाँदेखि बिस्तारै।
कहाँ यतैभित्र हो? हो।
मम्मीलाई त्यति आउँदैन कि, त्यही भएर डरै लाग्छ यार, कहीँनिर खसाउने पो हो कि। ऊ श्री सिद्धनाथ मन्दिर परिसर भन्यो, सिद्धनाथ मन्दिर तिलाचौर भीमदत्त नगरपालिका 8 मा हामीहरू पुगे। बिस्तारै लग्नु है, बिस्तारै भने त्यति बिस्तारै पनि नै, 7-8 स्पिडमा रोक्यो भने त यो त रोकिहाल्छ त। राम्रो छ यताको। भित्र यो भित्र रोड हो, हामी हाइवेदेखि भित्री साइड रोड आइसकेका छौँ, भित्री रोड हाइवेदेखि देख्न सक्नुहुन्छ।
मन्दिर।
मम्मी अलि फास्ट हिँड्नु न, अब बिस्तारै भन्यो त मान्छेले हिँड्ने जस्तै बनाउँदैछन्। अब यहाँनिर मन्दिर, सिद्धनाथ मन्दिर, भगवान्ले रक्षा गरून्, हाम्रो सबैको रक्षा गर्नु, तपाईँहरूको पनि रक्षा गरून् भगवान्ले।
सिद्धनाथ बाबा।
ल भगवान्को दर्शन गर्नुहोस् तपाईँहरू पनि। सिद्धनाथ मन्दिर, ल हामी सिद्धनाथ मन्दिर पार गरिसकेका छौँ। यता नै सिधै जानु, सिधा सिधा त्यता नै सिधा के सिधा जानु हो क्या मम्मी, सिधा मम्मीलाई हामी यहाँ दुई तिनचोटि आइहाल्यो होइन, दुई तिनचोटि आउँदा पनि मम्मीलाई बाटो याद छैन, बिर्सिहाल्यो कि मम्मी अब बुढो भइसक्यो नि त,
बुढो भइसक्यो।
बुढो भइसक्यो, त्यही भएर बाटो थाहा छैन यार। दुई तिनचोटि आइहाल्यो हामीहरू, म दुई तिनचोटि आइहालेँ, त्यही पनि मलाई बाटो याद छ, मम्मीलाई याद छैन। अब सोच्नुहोस् मम्मी कति बुढिसक्यो, ट्यालेन्ट, मम्मी कति ट्यालेन्ट हुन् बुझ्नुहोस्। अब मम्मीलाई अहिले ट्यालेन्ट नभन्यो भने फेरि घर गएर हान्ने हुन्, त्योभन्दा त अहिले ट्यालेन्ट छ भन्दैन है। अब मम्मी ट्यालेन्ट छन्, धेरै ट्यालेन्ट छन्। अहिले हामी यो भित्री रोड, यो पछाडिको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु, पुरै कभर हुँदैछ कि हुँदै छैन अब त्यो घर गएर थाहा हुन्छ। हेर्नुहोस्,
हालखबर सन्चै हुनुहुन्छ? हामी पनि सबै आरामै छौँ।
सन्चै हुनुहुन्छ सबै। आज त पानी परेको हुनाले यति मजा पानी देखिँदैछ कि देखिँदै छैन त्यो मलाई थाहा भएन,
आज पानी परेको छ, एकदम रमाइलो लागिरहेको छ।
तर पानी चाहिँ उता हेर्न सक्नुहुन्छ। पानी परेर म त पुरै यस्तो राम्रो लाग्छ कि मलाई रेनसुट ला भन्दै थिएँ, फेरि मैले त लाएन कि, यस्तो मौका दिनदिनै आउँदैन होइन। आज अब त्यही पनि बाहिर जाने मौका यति टाढा होइन, म रेनसुट लगायो भने फेरि पानी पर्दैन, फेरि आज पानी परेको मस्त क्या फ्रेस फ्रेस लाग्दैन कि। बिहान बिहान अहिले बिहानको लगभग 8-9 जति बजेको होला होइन, 8-9 बजे बिहान मौसम यस्तो। अहिले फास्ट हेर्नु न, त्यति त बिस्तारै हेर्नु सिधा फास्ट। बिहानको मौसम यस्तो छ, 8-9 बजेको छ। खड्डाखुड्डी धेरै छन् यो भित्री रोडमा यहाँ होइन मम्मी? बाजे पनि छाता ओढेर, ओ बाजे आए, बाजे पनि छाता ओढेर होइन। सिधै हो, हामीले कहीँ जानु पर्दैन, सिधै बाटो छ, त्यसमा बिर्सिने टाइपको पनि छैन, सिधै हो। यो भित्री साइड जङ्गलको बाटो त मजै। अब पानी पऱ्यो भने कस्तो हुन्छ त, रुखदेखि होइन पातहरूदेखि पानी परेको होइन। हजुर के
हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला सबै। आजको रमाइलो पल आज धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ,
पानी परेर एकदम
मौसम राम्रो छ, मौसम धेरै राम्रो छ।
मौसम राम्रो छ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ? यसो गाउँतिर भेट्न आएको छु।
तपाईँहरू के अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? आज हामीहरू मम्मी र गाउँतिर आएको छैन।
साथीलाई भेट्न आएको छ। मेरो साथी
मम्मीको साथी
साथीले आउनु
त्यसरी बोल्यो भने त सुनिँदैन।
छु।
अब जोरले अहिले त केही छैन त, अहिले त जोरले बोल्यो भने के हुने हो र?
साथीलाई भेट्न जाँदैछु।
मम्मी बिस्तारै बोल्दैछ नि फेरि आवाज सुनिँदैन कि। अब मेरै आवाज पनि कति सुनिएको छ कति सुनिएको छैन त्यो अहिले थाहा हुन्न, अब घर गएर थाहा हुने हो त्यो होइन। भिडियो एडिट गर्दा थाहा हुन्छ कि त्यो अब कति आवाज सुनेको छ कति चाहिँ भनेर। अब मम्मी त बिस्तारै यसो बोल्दाखेरि के आयो सुनिँदैन कि। कसको सन्ध्याको होइन, सिधै हो। हामीहरू अब के सोचिरहेको छु गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेको छ, रुखको पातहरूदेखि पानी झर्दैछ, आहा क्या मजा आउँदैछ, यस्तो मजा आज नत्र हिजो अस्ति धेरै गर्मी हुन्थ्यो कि भाइ, भित्रदेखि बाहिर निक्लिन त्यस्तो अवस्था हुन्थ्यो। आज त भयङ्कर पानी परेको छ त। सिधै हो, सिधै हो मम्मी, सिधै। सुदूरपश्चिम विश्वास जाँच केन्द्र मेनपा 8 किलो छ। हामीहरू पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ यस्तो नहर छ यता, एक नहर छ, नहर छ यता होइन, त्यो पनि सुक्खा नहर छ। ए अब हामी पुग्दैछौँ बिस्तारै। ए यहाँको वातावरण यति राम्रो छ कि तपाईँहरूलाई देखाउन मिल्ने भए म पुरै देखाउँथेँ, तर ठिक छ, पुरै देखाउन मिल्दैन। सिजन चलेको छ यहाँ। यता साइड होइन, रोपाइँ गर्दैछन्। ल गाइस, हाम्रो भ्लग पुरै हेरेर साथ सपोर्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भ्लगमा भेटौँला।